पश्चिम नेपालको रहस्यमय बागेश्वरी तलाउको यस विशेष चर्चामा स्वागत छ। ल, अब सिधै विषयवस्तुतिर लागौं।
अत्यधिक गर्मीमा पनि नसुक्ने र राति रहस्यमय घन्टी बज्ने यो ठाउँले शताब्दीौंदेखि सबैलाई चकित पार्दै आएको छ।
मध्यपश्चिमको मुटु नेपालगन्जमा रहेको यो प्राचीन तलाउ प्रसिद्ध दुर्गा मन्दिरकै एक अभिन्न र महत्त्वपूर्ण अङ्ग हो। प्राचीन कालमा राजाहरूले बनाएको शुद्धिकरण स्थल आज नेपाल र भारतकै विशाल अनि जीवन्त तीर्थस्थल बनेको छ नि।
खास गरी दशैं जस्ता ठूला चाडपर्वमा हजारौं भक्तजनहरू यहाँ आएर पवित्र जलमा पूजा र अनुष्ठान गर्ने गर्छन्।
एकातिर जीवनको प्रतीक जल अनि अर्कोतिर शक्तिको प्रतीक ईश्वरीय ऊर्जा। यहाँ अचम्मको गहिरो आध्यात्मिक सन्तुलन देखिन्छ।
अब भने यो पवित्र स्थललाई घेरेर राखेका ती गहिरा रहस्य र रोचक किंवदन्तीहरूतर्फ अघि बढौँ है। पहिलो ठूलो रहस्य त यही हो, नेपालगञ्जको त्यस्तो उकुसमुकुस गर्मीमा पनि यहाँको पानी कहिल्यै सुक्दैन।
अब प्रश्न उठ्छ, यो कुनै भूमिगत जलस्रोतको कमाल हो या साँच्चै ईश्वरीय संरक्षण? के होला त?
अनि अर्को रोचक विश्वास, पानीभित्र नागहरू बस्छन् र उनीहरूले नै मन्दिरको रक्षकको रूपमा काम गर्छन् भनिन्छ।
त्यहाँ देखिने अनौठा माछा र पानीको रहस्यमय चाललाई धेरैले तिनै आध्यात्मिक रक्षकहरूसँग जोडेर हेर्ने गर्छन्।
रात परेपछि अझ विशेष गरी धार्मिक दिनहरूमा त यस क्षेत्रमा एकदमै शक्तिशाली र रहस्यमय ऊर्जा महसुस हुन्छ।
सुन्दा पत्यार नलाग्न सक्छ, तर मन्दिर पुरै शान्त हुँदा पनि रहस्यमय रूपमा घन्टी बजेको सुनिन्छ रे।
यो पवित्र जलमा शुद्ध मनले मागेको जुनसुकै कुरा पनि पक्कै पूरा हुन्छ भन्ने गहिरो विश्वास छ।
यहाँ आएर गम्भीर रोग निको भएको, सफलता र सुरक्षा पाएका अनगिन्ती चमत्कारका कथाहरू सुन्न पाइन्छ।
आजको दिनमा पनि यो तलाउले हाम्रा प्राचीन पौराणिक मान्यताहरूलाई आधुनिक जीवनशैलीसँग एकदमै मज्जाले जोडिरहेको छ।
धार्मिक आस्था मात्र होइन, अहिले त यो शान्त विश्रामस्थल र डुङ्गा सयर गर्ने पर्यटकीय गन्तव्य नै बनिसक्यो।
साँच्चै भन्नुपर्दा यो तलाउ सिङ्गो नेपालगञ्जकै समृद्ध सांस्कृतिक पहिचानको एउटा निकै बलियो र अभिन्न प्रतीक हो।
यसले हामी सबैलाई एउटा प्रश्नमा छोड्छ, आजको यो आधुनिक युगमा पनि यस्ता प्राचीन स्थलहरू कसरी यति शक्तिशाली छन्?